हेलो साथीहरू, आज हामी मणिग्रामको घरमा माघे संक्रान्ति मनाउनको लागि अब निस्कनै लागेका छौँ। हिजो गएर एउटा बोका पनि दिदीले लिएर आउनुभएको थियो, काटकुट गरेर रेडी छ। आज दिनभरि त्यसलाई कन्जम गर्नुपर्नेछ र परिवारको साथमा पुरा हाम्रो माघे संक्रान्ति चाहिँ आज भव्य हुनेछ। र यता चाहिँ हाम्रो बुढी पनि के हो हेलमेट लगाएर होइन बिल्कुल जानको लागि रेडी अवस्थामा छिन्। अब हामी केही समयमै निस्कन्छौँ। यहाँ मेरो नयाँ क्यामेरामा दिव्या छोरी आएपछि यहाँ दिदीको चाहिँ दिदीको स्पेसल हो यो सबै।
ए मैले बनाएको रोटी
के को यो?
फापर, कोदो, चामल।
खै कहाँ छ?
रोटी आउनु होइन? किन आउँदा आउँछ होला नि। आएन क्या।
ल यहाँ चाहिँ
आज आएको तपाईँ? आज कि हिजो? त्यसो आज बोलाउन त।
ल यहाँ चाहिँ हाम्रो पुरा भुट्टा पाक्दैछ।
कस्तो छ क्यामेरा?
भुट्टा त उता।
भुट्टा त यो अर्को भुट्टा होला, यो हाम्रो होला स्पेसल होइन, यो सिर्फ हामीलाई होला, यो चार बाउ छोरालाई। यो फापरको दिदी, फापरको प्योर फापर र कोदोको प्योर अर्ग्यानिक सेलरोटी।
कोदोको फापरको।
यता चाहिँ हाम्रो बुहारीले फेरि भुटुवा, अहिले यहाँ फेरि यो रक्ती सक्ती हालेर यस्तो दामी हुनेछ फेरि। वाउ, अहिले खुसबु आइरहेछ।
अस्ट्रेलिया ओर्लाले भुट्टा र मासु पकाउँदैछौँ। लाउरी लाउरी अलि मिठो
अब त घरमा, अब त अस्ट्रेलिया छैन, अब त घरमा चाहिँ पकाउनु पर्यो, के गर्ने।
मिठो भयो अलिकति।
अझै नयाँ टेस्ट आउँछ।
नयाँ टेस्ट आउँछ।
वाह, यो चाहिँ यसले चाहिँ अहिले थुकाइसकेछ है मेरो। हेलो, अनि के छ फेरि तिम्रो हालखबर?
दिदीले सेलरोटी लगेर घर तल्तिर जाँदैछ।
म ठिकै छु, सन्चो छु।
दिदीले सेलरोटी लगेर तल्तिर जाँदैछ।
ओ दिदीले चाहिँ लिएर गइसक्नु भयो, अब हामी खाना आइहालिन्छ एकछिनमै।
हेलो।
नराम्रो देखिएछु म यार,
है
अहिले कस्तो देखिन्छ कि नि यहाँ त। यहाँ हाम्रो मम्मी चाहिँ अब
तल स्याउने।
एकदम
मस्को हो र।
एकदम यस्तो यस्तो टोपी लगाएको छु।
राम्रो देखिनु भएको छ है, स्याट्ट परेर।
अनि के त फेरि त पाक्यो।
अनि दिदी चाहिँ यहाँ अब काम गरेर थाकेर होला यहाँ आएर फालिनु भएको छ तल होइन।
यसलाई त
बिहानै कति बिहानैबाट उ गर्नुभयो र?
कति बजी उठ्नुभयो तर?
मस्त 7-8 बजी।
त्यति टेन्टिन पिठोले भने बिमार लगायो होला त्यो।
ल ल
लाखको रक्सी आएको
ल साथीहरू, आज चाहिँ यो ब्लू लेभल कति कति एक एक लिटर हो, आमामा एक एक लिटरको यो ब्लू लेभल, यो जनी वाकरको फेरि के हो 18, यसको नामै के हो
हो, म खोलेर देखाउँछु। यो चाहिँ गोल्ड लेभल होला सायद।
गोल्ड लेभल, अनि यो फेरि आइल्यान्ड ग्रिन, यो पनि जनी वाकरकै रहेछ। ल साथीहरू, यो चाहिँ आज पुरा कन्जम हुन्छ होला। अब यहाँ चाहिँ यता अनबक्सिङ जस्तै हुन्छ यो। अब यसको अब प्राइस भन्नुपर्दा त अब अलि भन्नै डर लाग्छ। यहाँ लगभग 30-35 हजार कति पर्छ होला, 30-40 हजारै पर्छ यसको एक लिटरको चाहिँ।
45
यसको यो रहेको छ बोतल, वाह, त्यो पनि सेम हो होइन? यो दुइटा चाहिँ सेम हो। यो चाहिँ रेड लेबल जनी वाकरकै रेड लेबल, जनी वाकर 18 लेखेको छ। यो हेरौँ, वाह, यो र यो पनि जनी वाकरकै आइल्यान्ड ग्रिन लेबल रहेछ। यो फेरि
यो सिर्फ अस्ट्रेलियामा मात्रै पाउँछ यो।
यो सिर्फ अस्ट्रेलियामा मात्रै पाउँछ, अरू देशमा सायद एक्सपोर्ट गर्दैन होला या के हो, त्यहाँको लागि मात्रै अब उत्पादन गरेको होला। र आज यसरी दुईवटा ब्लू लेबल, रेड लेबल र ग्रिन लेबलमा अब कुन कति कन्जम हुन्छ त्यो त थाहा भएन, अब सुरु भएपछि थाहा हुन्छ।
हजुर, यो लास्टमा खाली बोतल देखाउँला सकेर।
लास्टमा खाली बोतल, अहिले लास्टमा फेरि खाली बोतल देखाउनुलाई अब त्यसै धेरै खासै क्यापेसिटी भएको चाहिँ हामी कोही पनि छैनौँ। त्यस्तै दुई दुई पेग तिन तिन पेग पिँदा पिँदा अब दिनभरि अब हेरौँ के कति कन्जम हुन्छ चाहिँ। ल हेर्दै जानु होला। हाम्रो फेरि सुरु भएपछि पनि मैले फेरि हाम्रो कन्जम्सन देखाउँदै गर्नेछु है साथीहरू।
मैले
ओहो, बाल काटेर आज यार दामी भएछ अहिले, तर फालेन खै माथितिरको त फाले छैनस् त अन्त।
भएको छैन, भएको छैन भन्न लाग्नु थियो, भएको छ भन्नु लाग्नु।
दामी भएछ तर माथिको चाहिँ काट्नु पर्थ्यो।
बिचमा रोकिनु भएको थियो हजुर।
अनि तैँले पनि काटेर आएको?
होइन,
आज त बडा हेन्सी देखेछ यार।
के काट्यो भन्नु त यार,
बर्थडे बोय, यसको हिजो बर्थडे थियो, कस्तो मनायो राति?
ए मैले के
राम्रो
राम्रो मनायो?
छ त
तेरो केक काट्नसम्म बस्न पाएन, रात परेर, अब के गर्ने होइन। चलो
अनि तातो नि आमा।
चाट्यो होला यहाँको होला
हँ?
माथि होला
त्यही नर्मल ग्लास त होला,
उसको होला
ब्रोसिलको ग्लास होला।
उसको के अरे बिहारको
बियरको ग्लास जति पर्छ यो 180 जति,
ल, हाम्रो यहाँ भुटुवा अनि रक्सीहरू यहाँ लागिसकेछ।
यो 340 जति पर्छ, यो 300।
अब एक दुईजना दाइ भिनाजुहरू आउनु बाँकी छ, त्यसपछि फेरि हामीले सुरु गर्ने नै थियौँ, तर अझै सुरु गर्न चाहिँ सकेको छैनौँ यहाँ।
तपाईँ कहाँ आइपुग्नु त?
अनि आज हामीले अब कान्छा कान्छी नै आएको, फेरि माघे संक्रान्ति मनाउँदैछौँ। फेरि खुसी हुनुहुन्छ नि अब माघे संक्रान्ति अब एक दुई दिन पहिले मनाइँदैछ होइन। माघे संक्रान्ति त मनाइन्न फेरि होइन मम्मी? माघे सङ्क्रान्तिमा त किन गर्ने, फेरि 3 गते त उता जानु छ।
हेलो, अलिकति गाह्रो भएको लाइफ सर्टिफिकेट बुझाउन त्यस्तो खालको पनि सुन्नमा आइरहेको छ।
ल यहाँ चाहिँ दुई भाइको फेरि भलाकुसारी बातचित पनि हुँदैछ।
खास गरी यसको लागि चाहिँ अब हरेक कन्ट्रीमा इन्डियाको अब हाई कमिसन या कन्सुलेट जनरल त आफ्नो नजिक हुन्छै हुन्छ।
अनि बुवा र दिदी फेरि यहाँ बसिरहनु भएको छ।
अनि त्यसमा जाने अनि आफूले त्यहाँ एउटा फर्म हुन्छ लाइफ सर्टिफिकेटको फर्म भरे
बुवालाई अब जाडो भएको छैन बुवा कि जाने माथि
जाडो भयो होइन?
हो?
त्यहाँको कन्सुलेट जनरलले चाहिँ साइन गरिदिन्छ। साइन गरिसकेपछि त्यसलाई अब उनीहरूले भेरिफाइड इमेलबाट सकेसम्म त्यसरी
दिदीको सबै रेडी भयो माथि पाक्ने, त्यो खाना होला नि पाकिसक्यो।
खाना होला नि अब पाक्दैछ।
नेपालको पेन्सन अब डिपार्टमेन्टमा पठायो भने, नेपालको पेन्सन डिपार्टमेन्टको इमेलमा पठायो भने त्यो चाहिँ सबभन्दा सजिलो तरिका भयो।
अब रस राखेर आउँछन् तिनीहरू सबै झर्छन् तल।
तर कतिपय केसमा चाहिँ अब उहाँबाट तिनीहरूले हामीले पठाउँदैनौँ, यो तपाईँहरूले नै पठाउनुहोस् र फेरि भेरिफाई गर्नु पऱ्यो भने हामीले गरिदिन्छौँ भन्ने कुराहरू पनि
ए भिनाजु एकजना गयो, को गयो?
यहाँ दिदी र फेरि बुवाले चाहिँ
हुन्छ।
अब जति पनि पेन्सनरहरू छ, जहाँ पनि छ, अब एलसी भर्नु छ होइन, उनको एउटा बायोमेट्रिक हुन्छ,
दिदीले चाहिँ बुवासँग केही अब अन्तर्वार्ता जस्तो लिने अरे। ल भन्नु दिदी, के भन्न खोज्नुहुन्छ बुवालाई?
बुवा तपाईँलाई आज कस्तो महसुस भयो त?
त्यो बायोमेट्रिक लगाउनुपर्छ। त्यो बायोमेट्रिक लगाएपछि अब फेरि अब पहिला
एकदम राम्रो भएछ, एकदम
तिनवटा छोरा एउटा छोरी
के थियो भन्दाखेरि कुनै पनि जो
तिनवटा छोरा
सबै तपाईँको परिवार सबै
कुन ठाउँमा अहिले पेन्सन
सबै नाति नातिना
भर्खर सबै साथमा नाति
टेम्पोररी जो पेन्सन क्याम्प चलिरहेको
बुवा
नातिना
छ,
बुहारीहरू
बुहारीहरू सबैसित
त्यो ठाउँमा अगर हामीले बाहिर त्यो एलसी
पैसा
पुरा भएको जस्तो महसुस भएछ कि नै?
बुझाउन ढिला भयो भने काठमाडौँमा त्यसो एक महिनापछि काठमाडौँमा गएर हामीले एलसी बुझाउन
एकदम खुसी लागेको
खुसी लाग्छ।
सकिन्थ्यो।
यस्तै गरेर अब उस कहिले गर्ने हो तपाईँको के अरे के एनिभर्सरी कहिले मनाउने हो?
र अहिले त्यो पनि एउटा हटिगएको छ भन्ने एउटा सुनिरहेको छु मैले। र त्यो अहिले के छ भन्दाखेरि जुन बेला कुन ठाउँमा पेन्सन जो क्याम्प लागिरहेछ त्यही दौरानमा काठमाडौँमा पनि त्यही बेलामा मात्रै ओपन हुने, बाँकी ठाउँमा त्यो पनि
आजै छलफल गर्ने भन्ने कुरो छ। हिजो अब सबै जम्मा भएर छलफल गर्ने भन्ने कुरो छ। अब कौनो दिन मनाउने?
त्यो अहिले
छ। के
क्लोज हुने। अगर
सल्लाह गरौँला
मनाउने
बाहिर एकदमै जटिल केसको लागि पनि
होइन, मनाउने त हो तर सल्लाह चाहिँ अहिले गरौँला फेरि होइन, मनाउने त
सल्लाह गर्ने।
एडमिनिस्ट्रेटिभ अलि धेरै चाहिँ
हो नि बुवा।
दाइ गर्ने मन रहेछ बुवाको।
फर्मेलिटिजहरू पुरा गरेर मात्रै त्यो गर्न
होइन
छ
सकिने भन्ने
ल साथीहरू सुनिहाल्नुभयो,
मात्र हामीले
र
यहाँ
गरिहाल्नु
बाँकी पेन्सनको बारेमा जति पनि
बुवाको, हाम्रो बुवा क्या बुवा र मम्मीको 60वां
मैले त्यत्तिकै भनेको माइला एकदम।
पेन्सनहरू हुन्छ बाहिर देशमा, त्यो अहिले
चाहिँ म्यारिज
त्यहाँबाट
चलिरहेको छ पेन्सनहरू।
एनिभर्सरी, 60वां
त्यसैलाई उस गरायो यसले
र बाँकी अरू के छ, अरू अस्ट्रेलियामा यस्ता
एनिभर्सरी चाहिँ मनाउनु छ
मनाउने हो।
पेन्सनहरू अरू पनि छन् कि
यही छुट्टीको दौरानमा।
60 50औँ कति भयो?
यस्ता धेरै छन् अरू
50औँ
हेरौँ आज
यस्ता
भयो कि 60
प्लान
पेन्सनरहरू छन्?
भयो?
गरिन्छ, सुरसल्लाह गरिन्छ।
तिमी जब काउन्सिलर जनरलमा गएर त्यहाँ गएर पेन्सनको एलसी भर्दै गर्दाखेरि त्यस्ता अरू पनि देख्यौ कि अरू त्यस्ता पेन्सनरहरू छन्
ल ल।
ल भिनाजु यहाँ आइसक्नु
अरू?
मैले एकदम फिजिकल्ली रूपमा त कुनै पनि पेन्सनरलाई त्यहाँ भेटेको छैन इन्डियाको, तर कन्सुलेट जनरलमा कुरा गर्दाखेरि त्यहाँको
भएको छ, भिनाजु दर्शन गरेँ। ल
माथि हुनुहुन्छ कता
स्टाफहरूसँग कुरा गर्दा चाहिँ
यता चाहिँ फेरि पुरा परिवारको घाम सेकाइ आउँदो रहेछ, यहाँ मजा रहेछ होइन, भुटुवा खाने अनि घाम सेक्ने।
भाँडा रित्तिसक्यो। आउनुभयो जेठा
भिनाजु नै आउनुभयो, आउनुभयो।
आयो। मासु त मिठो छैन, नदेखाउनु, भर्खर पानी हालेको।
बुहारी चाहिँ यता व्यस्त फेरि पकाउनमा। अहिले त हाम्रो फेरि खानावाला मटन करी पाक्दैछ होला होइन।
यो त पातलो पातलो छ, पातलो झोल छ के, केही पनि नहाल्ने भन्नु।
यो चाहिँ हाम्रो अब खानासँग खानाको लागि भुट्टा त पाकिसक्यो, यो मटन करी चाहिँ खानासँगको लागि हो। जाऊँ फेरि, जाने होइन र,
को बनाए?
सबै आयो अब।
सबै आउनु जानुहोस् मम्मी।
ल, धेरै धेरै सालमा भेट्यौँ हामी।
Thank you दाइ।
कति वर्षमा भेट भयो?
लगभग 9 वर्षमा गएदेखि फर्स्ट टाइम हो।
हो, 9 वर्षमा।
माइलासित त भेट भइरहेको थिएँ,
यहाँ हाम्रो एकदम
माइला पनि अहिले जो होला त होइन?
होइन म त पिछला भेटेको होइन, आसामबाट त्यहाँ नमिलेर बाँकी पहिलो त भेटिएको।
अनि दाइसित त भेट भएको। Thank you.
Photo खिच्ने यहाँ त पहिलेदेखि राम्रो भन्नुपर्छ।
यो झन् राम्रो आउँछ हेर।
हाम्रो घरमा डर लाग्छ, सुरुदेखि राम्ररी मेकअप गरेर बस्नुपर्छ, क्यामेरा आउँछ।
मेकअप गर्ने मान्छे त 3-4 पछि त कुटीको उनी हुन्छ।
ल फाइनली हाम्रो अब हाम्रो यहाँ भयो सबै खाजा लाउने काम भयो हाम्रो, होइन?
ल अब क्यामेरा यहाँलाई हर बखत ऊ हुनुपर्छ, क्यामेरा छ होला भनेर सोचेर गर्नुपर्ने।
खाजा लाउने काम पनि भयो हाम्रो
त्यो त सेतो त अलि
सबै, होइन? अब खान
ल त फाइनल्ली हामीले अहिले सबैको सुरसल्लाह अनुसार यो 1 लिटरवाला ब्लू लेबल चाहिँ जोनी वाकरको ब्लू लेबल यो वाला सुरु गर्ने हो।
त्यहाँबाट सुरु गर्ने हो, त्यो टु बी कन्टिन्यू हुन्छ।
अब टु बी कन्टिन्यू यिनीहरू के हुन्छ चाहिँ थाहा भएन। अब चाहिँ यसको ओपनिङ गरिहाल्नुपर्छ। ल कान्छा तैँले चाहिँ कताबाट फुट्छ,
होइन, यो कसरी हो यसको?
कसरी फोर्ने त, यसको सिल हेर्दा त ओइ टुट्लाई त्यो टुट्यो, अब यो आउँछ कि आउँदैन, त्यति होला त्यो फाल्ने होला। ल अब यसरी यो त अब खुल्यो, त्यो माथि तान्ने होला सिधै, त्यो ऊ मात्रै छ होला।
ल यो
त्यस्तो वाह
ल
काठ
ल क्याप पनि यो प्रकारको रहेछ होइन।
डाँठको क्याप हुँदा चाहिँ के को
यो त काठको जस्तो क्याप, रबर क्याप हो के हो
डाँठको कि प्लास्टिकको?
डाँठ टाइपको हुन्छ भित्र, अलिकति फ्लेक्सिबल टाइप।
होइन। यस्तो त स्याम्पेनमा हुन्छ क्या यो।
बिलिभेबलमा यो चाहिँ यसको लागि
ल फाइनली साथीहरू हाम्रो यो खुलिसकेको छ।
ल बुवाले सर्भ गर्नु, बुवाको हात काम्छ होला, हामीले नै हाल्नुपर्छ, खसाल्नु होला।
अब चाहिँ ल ना केही भएको छैन,
ल अब ब्लु लेभल सर्भ हुँदैछ आज।
ऊ छैन, प्याक छैन, प्याक छैन।
यो खानालाई चाहिँ 32 सर्ट हो, यो सर्ट खानेलाई। अब हामी जस्तो ग्लासमा खानेलाई यो चाहिँ अब 15-16 जस्तो सर्भ भयो।
के हो प्याक भन्ने कस्तो?
प्याक भन्ने सानो नाप्ने हुन्छ कि
नाप्ने के
60 ml
यो
60
हुन्छ कि प्याकमा?
बोट पराल त
बोतलभन्दा ठुलो हुन्छ नि।
चार।
यो दुई बोतल,
750 लाउनु
दुई बोतल हो, दुई बोतलको 1 लिटर।
ल है आमाजु।
हो र।
त्यो 750 हुन्छ के अरे, यो ठ्याक्कै 1500। दुई बोतल। अब एक बोतलमा 12.5 प्याक, 13 प्याक हुन्छ भने अब यसमा चाहिँ 13 गुणा 26 प्याक
भयो भयो। के टेबलमा फिजार्ने हो?
कोही माथि नपर्ने।
हुने भयो।
मम्मीलाई
भइएछ।
एउटा राइटी केटा आन्छ भनेको।
ग्रान्ड चेन्ज गरिदिउँ अब। ल हो, सबै सबै बिचमा आउँछ, सबै बिचमा बिचमा आउँछ।
ह्याप्पी मकर सङ्क्रान्ति पनि ह्याप्पी। अनि
ए, टेस्ट फर the best.
ल यता नि
त्यही चार्ज भयो क्या?
एउटा राइटी केटा आन्छ भनेको जान्न।
कस्तो हो टेस्ट?
यहाँ सिजनले चाहिँ वाह कस्तो लाग्यो भन्दैछ।
एकदम एकदम बाक्लो बाक्लो खालको हुने रहेछ एकदम। अब यो हामीले सबै हल्का हल्का त खाएको थियो सबै पनि, तर यो ब्लु लेभल भन्ने त्यसै यो रक्सी चाहिँ जो जोनी वाकरको ब्लु लेभल सबभन्दा सायद यो ब्लु लेभलभन्दा महँगो छ कोही ग्रिन लेभल होइन, यो सबभन्दा
बाक्लो हुने रहेछ त।
ए मम्मी यसमा
सबभन्दा हाइएस्ट हो जोनी वाकरमा।
यो ब्लु लेभल सबभन्दा महँगो पनि हो। I think 32,000 जतिको आसपास कति पर्छ यो, 32,000 36,000 होइन।
ल यता चाहिँ हाम्रो स्न्याक्सहरू पनि फेरि राख्दै हुनुहुन्छ।
तर यो
मम्मी यता हुनुहुन्छ।
एउटा गयो केटा
खाँदाखेरि वास्तवमा मैले चाहिँ यसलाई टेस्ट गर्नु पानी नहालेर एकदमै एकदम सर्ट दिएको छु, तर एकदम वाओ टेस्ट चाहिँ नेचुरल टेस्ट, नेचुरल फ्लेभरको टेस्ट छ।
भनेपछि
त्यही त।
ल साथीहरू, हाम्रो स्न्याक्स पनि आइसकेको छ।
80 वर्ष क्रस भएर अहिले पेन्सन पनि मतलब वृद्ध भत्ता जो हुन्छ एउटा पेन्सनरले पाउने जो 80 वर्ष
बोकाको भुटुवा, साथमा फापर र कोदोको सेलरोटी, प्योर
कोदोको
काटेपछि
अर्ग्यानिक
सेलरोटी,
वृद्ध भत्ता छ, त्यो पनि अहिले पाउन
सेलरोटी, फापर
यो कोदोको यो मैले थाहा पनि दिन
सुरु गर्नुभयो। यो महिनाबाट बुवाको पेन्सन 72,000 लिनुहुन्छ, यो 72,000 पेन्सन लिनुको सफल व्यक्ति चाहिँ होइन।
र कोदोको हो। यो चाहिँ दिदीले बिहानै उठेर बनाउनु भएको, दिदी र बुहारीहरू मिलेर।
र एकदमै
भुटुवा पनि सेलरोटी पनि।
खै दिएको छ क्या त्यो होला त ठिक छ।
मैले हिसाब गरेर आएर 20% तपाईँको पहिलाको जो पेन्सन जति पाउनु त्यसको 20% बढेर अहिले 72,000 पेन्सन थाप्ने बुढो मान्छे यहीँ हो।
ल यसमा चाख।
म त 72.5 73 आसपास पेन्सन।
होइन, यो चाख्ने भनेर यति खाने मान्छे।
यहाँ छ यो तिन बहिनीलाई चाख्नु न केही हुन्न।
ए यहाँ राख्दैछ।
ल राजा ओइ सिजन।
रोटी त दामी,
रोटी दामी है। खै सङ्कल्प खै।
कल्पना,
माथि।
ओ कल्पना, मासु झार्दैछु भन्ने
एकदम सजिलो छ।
ए यहाँ त यो हात त
बस्ने हो, कस्टमरहरू आउनु
हो र के गरेर बस्ने लेखा परी गरेर
होइन, आए त कस्टमर आए त सर्भ गर्ने हो तर बिजी हुन्न खासै,
मम्मु
ए
सजिलो हो। अर्कोमा फेरि भागाभाग हुन्छ। मैले गर्नेमा चाहिँ फेरि सास फेर्न पाइन्न।
एउटा प्लेट राखिदिनु पर्छ कि हड्डी राख्नुलाई छ केही हड्डी राख्नुलाई।
कहिले गर्छ?
खनेर उसनेर सल्ल कति भाइहरूलाई कति खान मन लाग्यो हुँदो तिनी
पार्टी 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 यहाँ त पुरा सबै मामा।
तिनवटा तिन त्यो भाइहरूलाई खाने आमा नआन्दरी भनेर सबै ढोकेर सब ढोकेर राख्ने क्या। अनि आएर मैले त किन खाने भाइहरूलाई कति भोक लाग्यो त्यही हेर्दै बसेको अर्कै
पछि भोक लाग्ला हुन्छ त्यो ढाकेको। कसले पकाएर राखेको?
यो तिन भाइ छोरीको र हामी
अनि कसले त पकाएर राखेको फेरि?
त्यो ठुलो यहाँ मुले त्यहाँबाट यिनी तिनटै घेरेर छन् के अरे, अब आमा आएर बाँड्ला खाम्ला भनेर
ए त्यही नास्ता खाम्ला भने होला।
त्यहाँ त्यसो गरेर ए आमा आएर खानु होला भनेर त्यस्तो गरेर ढाकेर त बन्टल ढाकेर राखिदिए भन्ने मैले सोचेँ।
फेरि हामीले त आमाको विपक्षी खान्थेन।
ल यहाँ फेरि कान्छाले अस्ट्रेलियाबाट आउँदा लिएको पावरहरू पनि खोलिसकेछ।
पावरहरू त लगभग सबै खोलिसकियो।
अब पावर सबै हिजै डिस्ट्रिब्युसन भइसक्यो।
अब बच्चा कुच्चा
दाइलाई फेरि के हो यो ल्याकोस्टेको सुज।
भिनाजुलाई फेरि।
भिनाजुलाई सानो एउटा।
आमामामा, भिनाजुलाई फेरि न्यु ब्यालेन्सको सुज। आहा।
ल यो
ल
र फेरि यो
भाउजूहरूलाई हो।
आइज उमा,
भाउजू पार्टीलाई फेरि यो के हो, साडीहरू हो।
उमा, उमा आइज ल। यहाँ साडी मैले रोजिदिन्थेँ,
ल यो अब कलर मात्र हेर्ने उठाउने है, खोल्ने होइन अरे यो।
आफैले रोज्छन्। खोल्ने, खोलेर फोर्ने त होइन।
ल
उहीँ गएर हेर।
यहाँ सबै यहाँ भइरहेछ।
ल भाउजू एउटा निकाल्नुहोस् जुन हजुरलाई मनपर्छ।
यो निकाल्नु।
धेरै धेरै पिस छैन, कतिवटा छ?
सबै राम्रा राम्रा छन् सबै।
1 2 3 4 5 6 6 पिस रहेछ। ल
राम्रा फेरि पहिलो बन्ने खाले।
ल यहाँ अब साडीको आफ्नो ऊ अनुसारको अब फेरि के भन्छ चोइस हुन्छ, अब सेलेक्सन चोइस भन्नाले।
चोइस मनको ए त्यस्तो छ भने
माइलो हजुर ल एउटा निकाल्नुहोस् हजुर, हजुरलाई जुन मनपर्छ कलर बचेको।
ल हस्। मेरो नानीको पावर
फेरि पनि हरेक कता कताको मिलिहाल्यो।
ल
होइन, बाँडी खानु पऱ्यो के।
जाऊ तिमी फेरि उ गर्न।
पावर पाडा बाँड छ यहाँ।
यहाँ उमाले फेरि मौसमीले पठाएको मिठाईको पावर बाँड्दैछिन्।
कुन कलर होला हौ मलाई?
कति
जुन कलर आफूसँग छैन, जुन सुहाउँछ त्यही गर्ने।
यो यस्तो दिए मलाई जुन दिए पनि हुन्छ, जुन दिए पनि हुन्छ कि
हो त नि।
आफ्नो कलेक्सनमा कुन छैन त्यही उठाए भयो।
कुन होला?
ल यहाँ फेरि बुढीले यहाँ साडीको कलर चोइस गर्दैछिन्।
त्यही होला नि।
भान्जीले कमलो रोज्ने
हो यही लग्यो।
अब हिजो भान्जीले ठुल माइजूले त्यही लग्नुहुन्छ, माइल माइजूले त्यही लग्नुहुन्छ भनेको त्यही छ ल है।
भान्जीको एकदम एकुरेट रहेछ।
अब चोइस उसलाई भान्जीलाई पुरै थाहा छ।
त्यही
अब माइल माइजूलाई हिजो यही हो पक्राएको मलाई भन्दै।
सबै थाहा छ अरे।
त्यो राहुलको बिहामा नि त्यही भनेर आफ्ना आफ्ना सुहाउने खालको हालिदिएको त्यो।
कल्पना अलिक बन्द गर अब भयो।
ल अब साडीहरू पनि भइसक्यो।
ल धन्यवाद है, धन्यवाद साडी।
खै भिनाजु भित्र यसो खोल्नु त, न्यु ब्यालेन्सको सुज। ल
होइन, राम्रो देशमा पठाउनु जानुपर्ने रहेछ कि राम्रो लाग्छ।
साइज भिनाजुको अब सोध्न पनि त्यस्तै भयो।
साइज पक्का मिल्छ यो।
मिल्छ। दाइहरूको त मलाई लगभग स्योर थियो कि 10 नम्बर लाग्छ भन्ने।
साइज गाउँ ठिक मिल्छ यो।
तर त्यही सानो नहोस् ठुलो भएर अलिअलि चल्छ भन्ने हिसाबले लिएको कि।
मैले चाहिँ त्यही भने नि।
ल लगाउनु को सबैले जुत्ता?
मैले
जुत्ता लगाउनु।
साडी लगाएपछि हामीले जुत्ता लगाइहाल्छौँ।
साडी त हिजो भान्जीले पुरैको लगाएको। ल ल तिमीले नि साडी लगाउने लगाइहाल।
हेरौँ न त ट्राई गरेर।
लगाउनु ट्राई गर्नु न, के भयो?
मैले
जुत्ता झन् सजिलो हुन्छ
जुत्ता त लगभग लगभग यो
फेरि यहाँ साडीको ट्राई हुँदैछ है यहाँ।
यसले त पहिल्यैचोटि आउँदा त बनारसी डर्बीले डर्बीले साडी ल्याइदिएको मलाई। यसले
यहाँ त बरु अलिअलि काम लाग्छ साडी, गाउँमा त न कहीँ जानु न कहीँ जानु। यहाँ त कहिले कतै यता भन्छन् उता भन्छन्।
साडी लाउन नजान्ने
साडी लाउने होइन कि कहीँ जाँदाखेरि के
पहिला के अरे रोहितको बिहा गर्दैन नि म लाएर आउँछु।
भान्जाको बिहामा त साडी
त्यतिखेर त साडी
त्यो पनि जात सुट पनि
सिलिङ हुनुभएको।
खै खै आमामा
गम्भीर सुब्दानी भयो, बल्ल सुब्दानी जस्तो भयो देखियो।
त्यो झर्लम झर्लम यो डराएको नि यसले गराएको सुब्दानी।
ए भर्खर पेन्सन निस्क्यो बुढी चाहिँ देखेँ।
बुढी जसको
उहाँ यिनीहरू बुढी हुनै खोजेको छैनन्। अब हामीलाई यस्ता जुत्ता ल्याएर बुढा नहुने भनेको छैन, तपाईँहरूले जबरजस्ती बुढा बनाउन खोज्नुहुन्छ। यिनीहरूलाई भर्खरको हुन मन लाग्छ। खै सुहायो राम्रो त्यो लुङ्गीसित भएर।
अर्कोले कस्तो सुहाउने साडी खै
होइन यो दिदी, यो त एउटै कलर भयो लौ, त्यो अर्को साडी त एउटै कलर भयो।
पहिलाकोसित त्यसो भए त अर्को गर्नु, यसलाई राम्ररी पट्याइदिनु।
उजिला कलरको फेरि म दुईटा
पिङ्क मन परेन
दुरुस छ फेरि तिम्रो यस्तै
यस्तै त्यो फुल फरक होला
सुहायो, यो त राम्रो सुहायो। खै खै यता
भन्छ मलाई त यही मन पर्यो।
यता धमाधम साडीको ट्रायल हुँदैछ।
भाउजूको ठ्याक्कै कलर मिल्यो भने त अर्को साटी
होइन, ठ्याक्कै मिल्यो, कलर मिल्यो, त्यही उसो।
हो कलर।
होइन, यो
फुल फरक रहेछ।
मलाई हुन्छ।
फुल त फरक हुनु हो, कलर।
त्यही यिनलाई मन परेर त्यही लाग्यो लाग्यो गर्छिन्। अब यो कहिले यो लाऊ कहिले त्यो।
त्यो भए पनि त फेरि
मैले जानुहुन्थेन यो
कलर एउटै
मलाई नि लगाइदेऊ न।
ऊ अलिक उता
नमस्कार।
खै अलि यता यता अलि यता बिचमा यता।
एक सेकेन्ड त लाग्ने रहेछ।
क्यामेरा हात घुम्दै आउँछ।
ल भाउजू पनि यहाँ साडी ट्राई गर्दै हुनुहुन्छ।
यहाँ
झिल्के साडी।
ब्लाउज यसो ब्लाउज पनि त होला कि यसमा?
छ लास्टतिर उतातिर।
ल ल, राम्रो देखिएछ एकदम गुड।
अरू कपडा धेरै भएर
यति सुहायो यो मिलाएर लाउने नि त साडी त जस्तै
तल तल खै अलि यसो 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 सर घुमाउँ, सर
मिल्यो छ मिलो कि
360 डिग्री सर।
आ कहाँ घुम्छ नै। यहाँ स्वेटर धेरै भएर कस्तो भयो, हाइनेक पनि यही छ, स्वेटर पनि यही।
यहाँ दिदी पनि फेरि हिजो त भान्जीले लगाएर चेक त गरेको हो, फेरि दिदीले आज आफै लगाएर हेर्न खोज्नु भएर यहाँ।
यसको त पहिरो नै बन्ने रहेछ क्या, नरम।
छोडिदिने हो कि यस्तो यस्तो छोड्ने, यहाँ राख्ने।
ल यताको फ्ल्याङ्कबाट हेर्दा त निकै सुहायो के अरे, सामनेबाट फेरि कस्तो देखिन्छ है।
छोड्ने भनेर राखेको त होइन, यो लामो भयो माथि फाल्दा ठिक हुन्छ।
ओहो हो, हिरो नि हो। हँ? हँ?
खै कस्तो अलि अगाडि आउनु त अगाडि।
अलि यतातिर आउनु त।
दिदीको पालो छ अहिले साडी
कुम्चाइदिउँ।
साडी राम्रो छ क्या यो।
लाउन जान्ने नि।
ल, चटचट हिँडेर आउनु त अगाडि।
नराम्रो साडी पनि राम्रो लाउन जान्नुपर्छ।
क्याट वाक गर्दै।
टिकटक बनाउने।
क्याट वाक, क्याट वाक के हो टिकटक?
राधाले लाएर विचार गरेर लगेर गयो कि।
क्याटवाक गर्दैन अलि राम्ररी। फेरि वापस।
भर्खर त माया
दामी दामी दामी। त्यहाँ आएर ठ्याक्क उभिनुहोस् त्यहाँ। ल ल ल।
सेतै फुलेको।
खजानालाई अलिक पहिला हाल्नु।
यहाँ दिदीले यहाँ सबको साडी ट्राई गर्दै हुनुहुन्छ। अहिले मम्मीको साडी लगाएर फेरि यहाँ यता हेर, यता खिचाउँदै हुनुहुन्छ फेरि मलाई।
सुहाएन। यो अलिक गोरो गोरो मान्छे सुहाउने रहेछ।
त्यो त हो।
बन्न त साह्रै बनेछ है।
तपाईँको सक्कल साडीको सक्कल एउटै एउटै भयो।
अझै उस भएन।
तपाईँले अलिक खुट्टा ज्यादा एकदमै लच्काएर ज्यादा
कस्तो छ हात हात फर्काउनु। हात माथि हात त हेर्छु खुट्टा भन्दा।
जे भए नि आफ्नो आफ्नो लागि आफू रमाउन जान्नु भएको छ, बास भयो त्यो, अरू केही आफू खुसी भयो त भइ त हाल्यो, त नाच्न त हो नि त। अब आफू खुसी त यति राम्रो देखिन्छ क्या यो।
ल यो कसको अरे यो? यो त बुहारीको साडी है। ल बुहारीको साडी चाहिँ यहाँ यिनीहरूले लगाएर फेरि
यही लाएर गए।
मोडल चाहिँ देखिएछ साँच्चै।
यो मम्मीलाई चोइस दिएको, मम्मीलाई।
फुलहरू कति राम्रो छ यसको। पार्टीमा लगाएर हिँड्न त दामी रहेछ। ल अहिले चाहिँ हाम्रो यहाँ अब नास्तापछि, नास्ता के अब हेभी खाना जस्तै हो, खाना त अझ खानु छ। त्यसपछि एकछिन इन्टरटेनमेन्टको लागि हाम्रो यहाँ फ्ल्यास चल्दैछ, तिन पत्ती। अब हेरौँ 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 को कसको के के आउँछ है। यहाँ पैसा चाहिँ जम्मा 9 5 45, ठिक हो।
So sad.
यस्तो गरेर हेरौँ है के हो यो। ओहो हो, एउटा त ठिक आएछ। वाउ वाउ, यो पनि दामी हो, दामी दामी दामी। आफैले बाँडेको, आफैले बाँडेको।
ल म त उडेँ।
ओहो हो, यो ओहो यो my God,
कलर।
कोही छ?
ओ my God, यो के हो? यो के हो? यो के हो? कसैको छ?
जित्नु हो त।
5 6 7।
उहाँ निकाली त त्यसले, यहाँ त 5 6 7 निकाले। चिटिङ त गरेन ऊ त पछाडि लुकेर। हेर्नु मेरो यस्तोलाई खाइदिए। चल दिव्याको बाट।
जित्छ नि कहिले कहिले।
हार्यो साथीहरू, पहिलो हात यति राम्रो आएको थियो, आज दाउ छैन होला जस्तो छ।
तेरो मजा छ कि नै सिजन?
छैन।
मलाई चाहियो।
मेरो बोटे त्यो प्याकेट छ भने के?
ल यो चाहिँ मेरो है।
बिर्सेको, हाल्नै बिर्सेको।
राख्नेमा पठाएको हो कि प्याकेट?
हामी यहाँ कतिजना छौँ? 1 2 दिव्या 3, सङ्कल्प 4, सिजन 5, बुहारी 6, दिदी 7, बुवा 8 र म 9 जना।
45
अहिले दिव्याको बाँट छ यहाँ।
बाँड्न पनि त प्रोफेसनल जस्तो।
अरे यो त खेली खेली अब यो त
होइन, सबै उसै हो।
हजार हजार।
5 के पर्छ त? अहिले पनि पर्ला जस्तै छ छन् त।
यो केही काम छैन मेरो।
आम्मामा कति ठुलो हो के हो यो? 2 3 5।
कसले?
त्यत्रो।
के होस् त्यसले त के भयो, त्यसलाई त मैले खाइदिइसकेको छु त।
के हो डिब्बाको?
त्यो यताउता चिटिङ नगरे।
ल ड्याडीको हातमा।
हँ?
ल ल, ल, यता 8 8
यहाँ छ त, आठा जुट छ त। हाय हाय रे।
कान्छाको।
पैसा त पहिला सोरप्नु पर्छ क्या।